नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एएफसी महिला एसियन कप अस्ट्रेलिया 2026 छनौटका लागि नेपाली टिमको प्रारम्भिक टोली घोषणा भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले सूचना जारी गरेर यही वैशाख 22 गतेबाट बन्द प्रशिक्षण सुरु गर्ने जानकारी समेत दिएको छ। मुख्य प्रशिक्षक राजेन्द्र तामाङले बन्द प्रशिक्षणका लागि 48 खेलाडीहरूको प्रारम्भिक सूची सार्वजनिक गरे। एन्फाले मुख्य प्रशिक्षकका लागि प्रो लाइसेन्सवाला प्रशिक्षकको आवेदन खुल्ला गरेको भए पनि अहिले नेपाली टिमको जिम्मेवारी राजेन्द्रले निभाएका छन्। एसियन कप छनौटको तयारी स्वरूप नेपालले थाइल्यान्डसँग दुईवटा मैत्रीपूर्ण खेल खेल्ने समेत तालिका छ। पहिलो खेल आगामी जेठ 16 गते हुनेछ भने दोस्रो खेल जेठकै 19 गते हुनेछ। पहिलो खेल अभ्यासका रूपमा बन्द रङ्गशालामा हुनेछ। दोस्रो खेल भने फिफा विन्डोमा आधिकारिक मैत्रीपूर्ण हुने एन्फाले जानकारी दियो। नेपाल एसियन कप छनौटको समूह एफमा छ, जहाँ नेपालको प्रतिस्पर्धा लाओस, श्रीलङ्का र उज्बेकिस्तानसँग हुनेछ। प्रारम्भिक टोलीका गोलकिपरहरूमा अन्जिला तुम्बापो सुब्बा, अञ्जना राणा मगर, कोपिला खड्का, लीला जोशी, सावित्री किशन र उषा नाथ रहेका छन्। त्यसैगरी रक्षा पंक्तिको छनौटका लागि अमृता जैसी, विमला बिके, गीता राणा, मनमाया दमाई, निशा थोकर, पूजा राणा, प्रतीक्षा चौधरी, सबिना चौधरी, सजनी थोकर, समीक्षा घिमिरे, सेमिहाङमा लिम्बू र यशोदा साईलाई बोलाइएको छ। मिडफिल्डरहरूमा अनिता बस्नेत, अञ्जली चन्द, विमला चौधरी, बिर्सना चौधरी, हेमा चौधरी, हेमा रावत, कुसुम खतिवडा, प्रीति राई, रेणुका नगरकोटे, सबिता राणा मगर, सहारा लिम्बू, सम्झना लावती, सरस्वती हमाल, सरू लिम्बू, सेनु परियार, सुक्रिया सुलुङ, सुक्रिया मिया, सुषमा तामाङ, तुलसा बोहरा रहेका छन्। नेपाली टोलीको फरवार्डमा अनिता केसी, अनिता लम्जेल, चन्द्रा भण्डारी, जेनिफिर मगर, ममता पुन, मिना देउबा, पूर्णिमा राई, रश्मि कुमारी घिसिङ, रेखा पौडेल, सावित्रा भण्डारी र समीक्षा मगर मध्येबाट छनौट गरिनेछ। राष्ट्रिय अन्डर-19 फुटबल टोलीका मुख्य प्रशिक्षक उर्जन श्रेष्ठले भारतमा हुन लागेको साफ अन्डर-19 पुरुष च्याम्पियनसिप 2025 का लागि अन्तिम टोली घोषणा गरेका छन्। प्रतियोगिता यही वैशाख 26 गतेदेखि जेठ 4 गतेसम्म भारतमा आयोजना हुनेछ। च्याम्पियनसिपमा मालदिप्स, भुटान र बङ्गलादेश समूह एमा छन् भने नेपाल, आयोजक भारत र श्रीलङ्का समूह बीमा परेका छन्। नेपालको अन्तिम टोलीमा समावेश गोलकिपरहरूमा भक्तबहादुर परियार, उपेन्द्र ल्वागुन र विशेष बानिया रहेका छन्। त्यसैगरी डिफेन्डरहरूमा रोशन तामाङ, रोहन मोक्तान, प्रशान्त मोक्तान, कुसहाङ नेम्बाङ, मदन पौडेल, राम थापा, विजय उर्वा, सिद्धान्त खड्का रहेका छन्। उमेर समूहको टोलीको मिडफिल्डरको जिम्मेवारी कृष्णबहादुर आले, क्रिस थापा मगर, सरोज दर्लामी, लच्छु थापा, सबिन कुमार लुङ्गेली मगर, रणजित लामा, सुभाष बम र विज्ञान खड्का रहनेछन्। अट्याकलाई बलियो बनाउनेमा फरवार्ड पवन पाखरिन, धर्मेन्द्र कुँवर, सुजन डङ्गोल र प्रसुन तामाङ रहेका छन्। ललितपुर सिटी एफसीको उपाधि रक्षासहित नेपाल सुपर लिगको तेस्रो चरण सम्पन्न भएको छ। एनएसएलको यो सिजनमा धेरै सम्झना लायक कुरा भए सँगै धेरै कुरा सुधार गर्न पनि आवश्यक देखियो। खेल प्रतिस्पर्धात्मक भए पनि फाइनल बाहेकका खेलमा दर्शकको खडेरी नै लाग्यो। आज हामी नेपाल सुपर लिगको समीक्षा गर्दैछौँ। नेपाल सुपर लिगको तेस्रो संस्करणमा सम्झना लायक र बिर्सन पर्ने थुप्रै कुराहरू रहे। अहमद हिजाजीको 9 गोल, 18 मिनेट खेल ढिलो सुरु हुनु, खेलाडीको संस्कृति नहुनु र रातो कार्ड पाएर पनि पछि फिर्ता हुनु जस्ता कुराहरूले नेपाल सुपर लिग केही विवादित पनि भयो। तर तेस्रो संस्करणको लिगभरि जसरी दर्शकहरू रङ्गशाला पुग्न सकेनन्, त्यसले सिजनका धेरै खेलहरू भने खल्लो भएको छ।
ग्राउन्डमा आएर सपोर्ट गरिदिनुहोस्। खेललाई माया गर्ने मान्छेहरूको अझै आवश्यकता छ। क्रिकेटलाई जसरी माया गर्नुभएको छ, फुटबललाई पनि त्यसरी माया गरिदिनुहुन्छ भन्ने आशा छ। र नेक्स्ट सिजनमा अझै धेरै क्राउड, धेरै सपोर्ट होस्, राम्रो राम्रो खेलाडी ल्याउनुहोस्।
फर्स्ट सिजनमा आउँदा क्राउड अब एक किसिमले आउला भन्दा थियो, त्यो एक्सपेक्टेसन चाहिँ मिट गरेन। तर अब गेम प्लेको हिसाबले चाहिँ लगभग राम्रै हो। अब लेजेन्डरी रोबर्टो कार्लोस पनि अब आइपुग्नु भयो, गोइङ गुड। तर होम अवे नभइन्जेल अथवा अलिकति क्राउड पब्लिकसँग चाहिँ टच हुन नसकिकन एनएसएललाई सक्सेस मान्न चाहिँ अलिक सक्दैनौँ हामी।
पोखराका एक सदस्यले मैदानमै गएर अफिसियलमाथि हात उठाएको घटनाले नेपाली फुटबलमा अनुशासन संस्कृति अभाव रहेको प्रश्न पार्यो। यता मैदानमा वार्म अपकै समयमा सोसियल मिडिया इन्फ्लुएन्सरले अन्तर्वार्ता लिनु फुटबलको नियम विरुद्ध हो। कसिलो खेल तालिकाका कारण खेलाडीले प्रशस्त आराम पाएनन्। यद्यपि उपाधि जित्ने क्रममा ललितपुर भने अपराजित रह्यो। पोखराका आयुष घलानको प्रदर्शन सबैका लागि सम्झना लायक रह्यो। उनले यो सिजनमा धेरै समर्थक कमाए।
एकदम कम्पिटेटिभ थियो र फरेनरको तपाईँको हेर्नुहुन्छ भने मलाई लागेको कुरा चाहिँ लास्ट सिजनको फरेन प्लेयरको स्ट्यान्डर्डभन्दा यो सिजनको फरेन प्लेयरमा अभियसली धेरै नै हाई छ भनौँ न।
यसमा चाहिँ हाम्रो नेपाली खेलाडीहरूले फरेन प्लेयरहरूबाट मेरो ललितपुर क्लब मात्र होइन कि सबै क्लबले चाहिँ नेपाली प्लेयरहरूले चाहिँ धेरै कुरा सिक्ने मौका पायो जस्तो लाग्छ होइन।
अब डेफिनेटली हाम्रो चाहिँ न्यू कमर छ हाम्रो टिमको आयुष घलान होइन, अनि there are like foreign प्लेयर्सहरू पनि छ, उनीहरूको गेम पनि राम्रो छ। नेपाली फुटबलमा there are lot of space rooms to change होइन, टु डेभलप होइन। अनि अब त्यो बिस्तारै अब त्यो हामीले भन्दा पनि त्यो हाम्रो चाहिँ जहिले पनि डेभलपमेन्टमा गर्नुपर्छ। अनि त्यो चाहिँ स्किल म्यान पावरहरू, स्किलफुल के अरे रेफ्रिजहरू, ट्रेनिजहरू अनि कोचेसहरू तयार गर्नुपर्छ, एकाडेमीहरू खोल्नु पर्यो। हाम्रोमा त केही पनि छैन नि।
मलाई मनपर्ने चाहिँ नेपाली आयुष घलान हेर्नु त एकदमै टप नचको छ क्या दाइ, एकदमै राम्रो गरिरहेको छ र यस्तो प्लेयरले अलिक बढी चान्स पाउनु पऱ्यो क्या दाइ, अनि आफ्नो आफ्नो त्यो लेभल देखाउन सक्नु पऱ्यो क्या अझै, अनि झन् राम्रो हुन्थ्यो। एकचोटि झगडा परेको थियो, एकचोटि त्यो गोल के भएन भनेर, यस्तोलाई त्यो भिएआर सिस्टम राख्नु पऱ्यो, क्यामेरा एङ्गल अलिक मिलाउनु पऱ्यो। त्यो लाइभ टिभीमा देखाइरहेको हुन्छ तर गेमभित्र रेफ्रीले हेर्न पाइरहेको छैन, त्यस्तो स्ट्यान्ड बनाइदिनु पऱ्यो एउटा भिएआरको।
अहिले चाहिँ गर्ल्स टिमहरू पनि राम्रो भएको हुनाले चाहिँ सबैजना गर्ल्सहरू पनि फुटबल फलो गरिरहनु भएको छ। मलाई चाहिँ इक्वल छ जस्तो चाहिँ लाग्दैन, तर अहिलेको उसमा हेर्ने भने चाहिँ इक्वल नै छ जस्तो लाग्छ। मार्केटिङ चाहिँ अझ राम्रो गर्यो भने चाहिँ हुनसक्छ होला, दर्शकहरू अझ आउनुहुन्छ होला।
यसको सम्झना लायक पक्ष के रह्यो भने रोबर्टो कार्लोस पहिलो पटक नेपाल आए। नेपाली फुटबलमा यो निकै ठुलो कदम समेत हो। दोस्रो क्वालिफायर हेर्न भने दर्शकहरू धेरै सङ्ख्यामा रङ्गशालासम्म भने पुग्न सकेनन्, तर फाइनल खेलमा भने क्यापासिटी क्राउडकै अवस्था दशरथ रङ्गशालामा देखिएको थियो।
अहिले राम्रो खेलाडीहरू चाहिँ राम्रो निकाल्नु पऱ्यो। राम्रो खेलाडीहरू दुई तिनवटा मात्रै भए नाम चलेको रिनाउन बाहिर ट्रेनिङ दिएर एक्सपोजरहरू दिनु पऱ्यो।
फिजिक्समा चाहिँ नेपाली प्लेयरहरूमा चाहिँ अझै पनि मैले त्यो फिजिक्समा चाहिँ अलिक कमजोरी भेटाएको छु होइन।
अब यस्तै यस्तै राम्रो राम्रो लिगहरू चलाउँदै गर्नु पऱ्यो होइन, किनभने हाम्रो फुटबल नेसनल टिम पनि अलिकति खस्किँदै गइरहेको अवस्थामा अलि राम्रो गरिदिए हुन्थ्यो जस्तो लाग्छ मलाई।
युवाहरूको लागु पदार्थ दुर्व्यसन इत्यादिमा फस्नुभन्दा खेलहरूमा चाहिँ माया बढ्नु भने राम्रो नै हो।
विश्वकै सबैभन्दा चर्चित र प्रख्यात खेल फुटबल नेपालको पनि लोकप्रिय खेलमा पर्छ। तर नेपाल सुपर लिग आयोजना गर्दा यसमा देखिएका कमी कमजोरी र फुटबलको रेगुलेसनको पूर्ण पालना गरे मात्रै यो खेल भविष्यमा फस्टाउने सङ्केत छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र पशुपति बुढाथोकीका साथ विनय ज्योति सापकोटा, दशरथ रङ्गशाला, Kathmandu। Indian Premier League आइपिएलमा मुम्बई इन्डियन्सले छैटौँ जित हात पारेको छ। मुम्बईको वाङखेडे रङ्गशालामा भएको खेलमा घरेलु टिमले लखनऊ सुपर जायन्ट्सलाई 54 रनले पराजित गरेको हो। भलिबल सङ्घको सक्रियता र निरन्तर प्रतियोगिताका कारण पछिल्लो समय यस खेलप्रति खेलाडीको आकर्षण निकै बढेको छ। तर खेलाडीलाई यसमै टिकाइराख्न आकर्षक पुरस्कार राशिदेखि लिएर उपयुक्त खेल स्थल, खेलाडी बिमा लगायतका कुरा समेत आवश्यक हुन्छ। केही संस्थाहरूले खेलाडीलाई नै प्राथमिकता दिएर प्रतियोगिता सञ्चालन गर्न थालेका छन्। काठमाडौँमा शनिबार सम्पन्न शेरबहादुर खड्का प्रतिष्ठानद्वारा आयोजित राष्ट्रिय महिला भलिबल प्रतियोगिता पनि यस्तै एउटा पहल बनेको छ।
शेरबहादुर खड्का स्मृति प्रतिष्ठानले एकल प्रयासमा सञ्चालन गर्दै आएको राष्ट्रिय महिला भलिबल प्रतियोगिताको आठौं संस्करण सम्पन्न भएको छ। यो अवधिसम्म आइपुग्दा प्रतियोगितामा युवा खेलाडीको सहभागिता पनि बढ्दै गएको छ, जसको कारण हो प्रतिष्ठानले खेलाडीलाई दिने प्राथमिकता। हरेक वर्ष पुरस्कार वृद्धि, बीमा लगायतको व्यवस्थाका कारण खेलाडीले यो प्रतियोगिता कुर्ने गरेका छन्।
प्राइज मनी पनि बढाइराख्नु भएको छ। अनि एउटा अनि वर्षको उत्कृष्ट खेलाडीलाई पनि सम्मान गर्ने कार्यक्रम छ, त्यो पनि एउटा राम्रो हो। किनकि अझै नयाँ आउने प्लेयरले अझै मैले पनि मेहनत गर्नुपर्छ, मैले पनि त्यसरी नै प्राइज पाउँछु भनेर चाहिँ मेहनत गर्छ। अनि त्यही माथि अब हरेक कुराहरूको व्यवस्थापन पनि राम्रो छ भनौँ।
टुर्नामेन्टहरू त धेरै भइरहेको छन् भनौँ, तर यो टुर्नामेन्टमा चाहिँ कस्तो छ भने चाहिँ अब व्यक्तिगत हिसाबमा पनि प्लेयरहरूले पाउने जुन सेवा सुविधा छ, जुन अब एउटा वुमेन्स अफ the match अनि पर्सनल पाउने विधागत प्राइजहरूमा पनि राम्रो प्राइज नै राख्नु भएको छ सरले। र यहाँ यो टुर्नामेन्ट चाहिँ आफ्नो टाइम अनुसार पनि सुरु भइरहेको देखिरहेका छौँ अहिलेसम्म।
हरेक वर्ष खेलाडी विदेश पलायन हुने गरेका छन्। त्यसलाई रोकेर केही अवसर सिर्जना गर्न पनि सरकार र सङ्घको प्रयासले मात्र सम्भव नहुने आयोजक संस्थाका अध्यक्ष रञ्जन खड्काको भनाइ छ। विधागत पुरस्कारदेखि खेलाडीको सुविधालाई ध्यानमा राखेर प्रतियोगिता गराउँदा यसले खेलाडीको आयस्रोत बढाउनुका साथै सम्बन्धित खेलको विकासमा समेत सहयोग पुग्ने उनको भनाइ छ।
भनिन्छ सरकारले मात्रै के, सरकारले मात्रै गरेर पनि हुँदैन। हामीले एउटा राम्रो म्यानेजमेन्ट गर्न सक्यो, खेलाडीको लागि राम्रो सुविधा गर्न सक्यो, एउटा राम्रो वातावरण गर्न सक्यो भने, कर्पोरेट सेक्टरलाई भित्राउन सक्यो भने यो खेलको स्तर बढ्छ र खेलाडीहरूले पनि बढीभन्दा बढी सुविधा पाउँछन्। प्लेयर अफ the match 10,000 दिएको छौँ, त्यसको ठाउँमा अहिले 15,000 गरेको, किनभने त्यो 15,000 पाइन्छ भनेपछि खेलाडीहरूको एउटा मोटिभेट हुन्छन् र मैले पाउँछु भन्ने सबैलाई त त्यसो गर्दा खेलको स्तर बढ्ने भयो। र अर्को कुरो हामीले पहिला 20,000को ठाउँमा अहिले विधागत पनि 25,000 गरेका छौँ। उत्कृष्ट खेलाडीको लागि हामीले 50,000 गरेका छौँ र आगामी दिनमा अझ योभन्दा बढी हामी सुविधाहरू खेलाडीलाई दिने पक्षमा छौँ।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता गराइरहेको भलिबल सङ्घको आर्थिक पक्ष भने निकै कमजोर छ। तर प्रतिष्ठान जस्तै अन्य निजी संस्थालाई भलिबल क्षेत्रमा भित्र्याउन सके अझ यो खेलले फड्को मार्ने विश्वास भलिबल सङ्घको रहेको छ।
एकजना व्यक्तिले राष्ट्रिय खेलको प्रवर्धनको लागि, विशेष गरी महिलाहरूको प्रवर्धनको लागि आठौँ सिरिजसम्म पुग्दाखेरि जुन उत्साहजनक कार्यक्रमहरू भइरहेछ, भलिबल सङ्घ धेरै हामी चाहिँ आभार पनि व्यक्त गर्छौँ। हामी जहिले पनि उहाँहरूलाई सहयोगी हिसाबले हेरेका छौँ र खेलाडीहरू पनि लाभान्वित भएका छन्। 5 लाख पुरस्कार पाउने भनेको भलिबलमा एउटा सानो कुरा होइन। आज यहाँ ब्यानरहरू हेर्नुहोस् न, यहाँ चाहिँ विभिन्न किसिमका अरू कर्पोरेट हाउसेसहरूलाई उहाँले जोड्नु भएको छ। एउटा व्यक्तिगत सम्बन्धलाई संस्थागत सम्बन्धमा बदलेर यो चाहिँ भलिबलको विकास गर्नमा जुन हिसाबले यो शेरबहादुर खड्का स्मृति प्रतिष्ठान लागेको छ, हामी भलिबल सङ्घ धेरै नै उत्साहित छौँ उहाँहरूसँग।
नेपालमा सयौं प्रतिष्ठान र कम्पनी छन्, तर खेलकुद क्षेत्रको विकासका लागि कमै मात्र सोच्छन्। अन्य निजी क्षेत्रले पनि प्रतिष्ठानको जस्तै पहल अगाडि बढाउने हो भने नेपाली भलिबल खेलाडीलाई खेलमै टिकाइराख्न केही हदसम्म सहयोग मिल्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमकुमार प्रसाई र सुरज खड्काका साथ प्रदीप लेखी, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।